नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम सहकारी यात्रामा स्वागत छ। कार्यक्रम सँगै छु म नम्रता अर्याल। कार्यक्रम सहकारी यात्रामा रहेर हामीले सहकारीको वर्तमान अवस्था, सम्भावना र यसका चुनौतीहरूबारे कुराकानी गर्दै आइरहेका छौँ। आज यसबारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी बैंक लिमिटेड लुम्बिनी प्रदेशका प्रमुख हुनुहुन्छ नारायण बेलबासे। उहाँले लामो समयदेखि सहकारी क्षेत्रमा काम गर्दै आउनु भएको छ। आज हामी उहाँको सहकारी यात्राको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ।
हजुर, ठिक छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय राष्ट्रिय सहकारी बैंकको साधारण सभा आएको छ। त्यसैको सन्दर्भमा सबै सदस्य सङ्घ संस्थाहरूलाई पत्र वितरण तथा कार्यक्रमको बारेमा जानकारी दिने र सहकारी शिक्षा तालिम कार्यक्रमहरू सञ्चालन गर्ने र बैंकको विशेष गरी व्यवसाय विस्तार गर्ने कार्यमा लागिरहेका छौँ।
हजुर, यस बेला चाहिँ सहकारीहरूको साधारण सभाको सिजन पनि रहेछ कि क्या हो?
हो, यो अहिले हाम्रो पुस मसान्तभित्रसम्ममा सबै सहकारी सङ्घ संस्थाहरूले साधारण सभा गरिसक्नुपर्ने व्यवस्था छ, कानुनी व्यवस्था। त्यो भएको कारणले गर्दाखेरि असोजभित्रै हुन्थ्यो सामान्यतया, तर अहिले दसैँ तिहार र अरू कारणले गर्दा अलिकति पछाडि धकेलिएको छ। यो चाहिँ एकदमै सहकारीको साधारण सभा गर्ने सिजन भइरहेको छ।
हजुर, यहाँ राष्ट्रिय सहकारी बैंकमा आबद्ध हुनुहुन्छ। थोरै यो राष्ट्रिय सहकारी बैंक भनेको के हो, यसले के काम गर्छ, यसको बारेमा थोरै बताइदिनु न।
राष्ट्रिय सहकारी बैंक विक्रम सम्वत 2060 सालमा चाहिँ स्थापना भई सञ्चालन भएको हो। तर यसको इतिहास चाहिँ अलिक पुरानो पनि छ। यो 2019 सालमा सहकारी ऐन अन्तर्गत सहकारी बैंक भनेर दर्ता भई सञ्चालन भएको थियो। तर पछि सहकारी संस्थाहरू नभएको कारणले गर्दा 24 सालमा त्यसको नाम परिवर्तन गरी कृषि विकास बैंक बनाइयो र कृषि विकास बैंकले नै 48 सालसम्म सहकारी सङ्घ संस्थाहरूलाई हेर्ने, प्रवर्धन गर्ने काम गर्यो। त्यसपछि नयाँ व्यवस्था अनुसार, नयाँ सहकारी ऐन अनुसार सहकारीहरू स्वायत्त संस्थाका रूपमा भए र हामी 25 जना भइसकेपछि सहकारी दर्ता गरेर सञ्चालन गर्न पाउने कानुनी आधार पनि सुरु भयो। त्यसपछि 55-56 सालमा सहकारी संस्थाहरू सञ्चालन भइरहँदा तरलताको कारणले गर्दा केही समस्या पर्यो। त्यो समस्यालाई समाधान गर्नका लागि हाम्रो एउटा बैंक चाहिन्छ भन्ने आवाज देशैभरिबाट उठेपछि त्यो बैंक चाहिँ सहकारी ऐन अन्तर्गत दर्ता गर्ने कि कम्पनी ऐन अन्तर्गत दर्ता गर्ने भन्ने कुरा चलिरहँदा सहकारी ऐन अन्तर्गत नै दर्ता गरौँ भन्दा त्यो सहकारी ऐनलाई फेरि संशोधन गरेर एउटा सहकारी बैंक हुनेछ भन्ने व्यवस्था भयो 57 सालमा। सो अन्तर्गत नेपाल सरकारले 58 सालमा 1 करोड बजेट राष्ट्रिय सहकारी बैंक स्थापनाका लागि छुट्याइदियो बजेट। त्यही बजेटमा रहेर 60 सालमा दर्ता भई सञ्चालन भएको हो। आज आइपुग्दाखेरि करिब सहकारी बैंकसँग 16,000 भन्दा बढी सङ्घ संस्थाहरू आबद्ध भएका छन्। हाम्रो 77वटा जिल्लामा 68वटा शाखा कार्यालय छन्। सोबाट हामीले आजको दिनसम्म करिब 1300 सहकारी सङ्घ संस्थाहरूलाई ऋण उपलब्ध गराएका छौँ। त्यो सँगै देश यो नेपालमा चाहिँ सबैभन्दा बढी शिक्षा तालिम कार्यक्रमहरू देशैभरि सञ्चालन गर्ने र सहकारीहरूलाई प्रवर्धन गर्ने काममा पनि हामी उत्तिकै सक्रिय रहेका छौँ।
हजुर, यो लुम्बिनी प्रदेशमा सहकारीहरूको अवस्था कस्तो पाउनु भएको छ?
लुम्बिनी प्रदेशमा सहकारी सङ्घ संस्थाको अवस्था कुरा गर्दा अहिले करिब 3800को हाराहारीमा दर्ता भएका संस्थाहरू छन्। त्योमध्ये सहकारी ब्याङ्कमा हामी एकदमै सदस्य बनाउनलाई एकदमै लाग्दाखेरि पनि 2050वटा संस्थाहरू हामीले आबद्ध गराउन सफल भएका छौँ। भनेपछि 2100-2200 संस्था मात्रै सक्रिय भएको जस्तो हाम्रो तथ्याङ्क रहेको छ। ती 2100-2200 संस्थाहरूमध्ये यो प्रदेशमा चाहिँ अलिकति अरू प्रदेशको तुलनामा गुणस्तरीय संस्थाहरू सञ्चालनमा छन्, जसले वित्तीय कारोबार मात्रै होइन, सहकारीको माध्यमबाट यो प्रदेशमा एउटा विशिष्टीकृत सङ्घको माध्यमबाट दुग्धजन्य पदार्थ उत्पादन गरेर बिक्री वितरणसम्मको काम भइरहेको छ। धानलाई चामल बनाएर बिक्री वितरण गर्ने काम पनि भइरहेको छ। सँगै प्राङ्गारिक मल उत्पादन गर्ने काम, रेडियो सञ्चालन गरेको सहकारीहरू छन्। त्यसै गरी स्कुल सञ्चालन गरेका सहकारीहरू छन्, पेट्रोल पम्प सञ्चालन गरेका, इबी सञ्चालन गरेका, बेसार उद्योग सञ्चालन गरेका र त्यसै गरी झोलाहरू उत्पादन गर्ने काममा संलग्न संस्थाहरू पनि छन्। तर सङ्ख्यात्मक रूपमा चाहिँ जति वित्तीय कारोबार गर्ने संस्थाहरू छन् त्यसको तुलनामा अन्य व्यवसाय गर्ने संस्थाहरू चाहिँ अलिकति थोरै भएको अवस्था छ। समग्रमा भन्दा अरू प्रदेशको तुलनामा चाहिँ यो प्रदेशमा अलिकति राम्रा संस्थाहरू छन्, तर सहकारीमा जस्तो हुनुपर्ने हो त्यो रूपमा चाहिँ अझै हुन सकेको अवस्था छैन।
खासमा चाहिँ कस्तो हुनुपर्थ्यो?
सहकारी भनेको सामाजिक व्यवसाय हो।
यसलाई सामाजिक संस्थाका रूपमा लिइन्छ। यसको नेतृत्व गर्ने भनेको चाहिँ एक प्रकारले समाजसेवा नै गर्ने हो, आफ्ना लागि भन्दा पनि हाम्रा लागि भनेर सोचेर काम गर्ने हो। त्यो अलिकति राज्यले सदस्य शिक्षा तालिम चाहिँ औपचारिक शिक्षामै 9-10 क्लासमै सहकारीको बारेमा सिलेबसमा जोडिदिएको भए सहकारीको बारेमा बुझाइ चाहिँ आम रूपमा एउटै हुन्थ्यो। समान बुझाइ भयो भने त्यसमा कसैले चलखेल गर्ने, अलिकति समस्या पार्ने अवस्था कम रहन्थ्यो। त्यो हुन सकेन। त्यो नभइरहँदा यसबाट राम्रो गर्न चाहने संस्थाहरू धेरै भइरहँदा पनि अलिकति यसको फाइदा उठाउन चाहने त हरेक क्षेत्रमा हुन्छन्। यो क्षेत्रमा पनि सहकारीको माध्यमबाट सहजै स्थापना गर्न सकिन्छ, सहजै बचत सङ्कलन गर्न सकिन्छ, त्यसलाई आफ्नो अनुकूल प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले अलिकति मिसयुज भएको अवस्था छ एक नम्बर। भने दोस्रो नम्बरमा हाम्रा सहकारी संस्थाहरू सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्नका लागि सञ्चालन भएका हुन्छन्। भनेको अर्थ सदस्यको जीवनस्तरलाई एक लेभल माथि लैजानका लागि त्यो काममा चाहिँ अझै नपुगेको अवस्था, वित्तीय कारोबारमा अलिकति धेरै ध्यान दिएको अवस्था र सदस्यको जीवनस्तर विकास गर्ने र युवाहरूको पलायनलाई रोक्ने र यहीँ उत्पादनलाई वृद्धि गर्ने कुराहरू चाहिँ हो खास यसको लक्ष्य।
हो हो।
त्यतातिर चाहिँ हामी अझै पुग्न सकेका छैनौँ।
राष्ट्रिय सहकारी बैंकले त्यो क्षेत्रमा केही आफ्नो काम गर्न सक्छ कि सक्दैन?
हामीले विशेष त हामी बैंक भएको कारणले गर्दा वित्तीय कारोबार हाम्रो पहिलो प्राथमिकता हो। सो अन्तर्गत नै हामीले वित्तीय कारोबारलाई एक नम्बरमै राखेर कारोबार गरेका छौँ। तर समस्या चाहिँ के भयो भने हामीले वित्तीय कारोबार गरिरहने संस्थाहरू बलियो भएनन् भने फेरि हाम्रो वित्तीय कारोबार पनि कमजोर हुने अवस्था रह्यो।
हजुर।
त्यही भएर पछिल्लो समय चाहिँ हामीले अलिकति प्यारलली हामीले चाहिँ त्यो वित्तीय कारोबारभन्दा बाहिर पनि रहेर सहकारी सङ्घ संस्थाहरूको क्षमता वृद्धि गर्नका लागि हामीले सबलीकरण कार्यक्रम भनेर विभिन्न पालिकाहरूसँग सम्झौता गर्दै त्यो पालिकामा भएका सबै संस्थाहरूको अवस्था कस्तो छ, एउटा 50वटा सूचकाङ्क बनाएका छौँ। त्यसमा हामीले 17वटा चाहिँ वित्तीय सूचकाङ्क छन् भने 33वटा चाहिँ गैर वित्तीय सूचकाङ्क छन्। त्यो सूचकाङ्कमा रहेर ती संस्थाहरूको अवस्था कस्तो छ भन्ने पत्ता लगाउने सबैभन्दा पहिला र तिनलाई के चाहिँ सिकाउनु पर्नेछ, के बुझाउनु पर्नेछ भन्ने कुरामा फोकस गरेर उहाँहरूको त्यसमा क्षमता विकास गर्ने र बिस्तारै त्यो गर्दै जाँदाखेरि मेन कुरा चाहिँ उद्यमशीलताको प्रवर्धन चाहिँ प्रमुख हामीले फेला पारिरहेका छौँ। तसर्थ यो वर्षबाट हामीले ती संस्थाका प्रतिनिधिहरूको सहभागितामा उद्यम विकास सहजकर्ताका प्रशिक्षक प्रशिक्षण तालिमहरू सञ्चालन गर्दैछौँ, जसले चाहिँ भविष्यमा हाम्रा संस्थाहरू चाहिँ उद्यमशीलतामा लागुन् र हाम्रो व्यवसाय पनि गुणस्तरीय होस् र सहकारीको साख पनि वृद्धि होस् भनेर हामी लागिरहेका छौँ।
हजुर, जुन सबलीकरणको कार्यक्रम भन्नुभयो, यो ग्रामीण भेगहरूमा पनि पुगेको छ त राष्ट्रिय सहकारी बैंक?
अब हाम्रो पनि केही सीमाहरू छन्, किनभने अघि मैले भनिहालेँ हाम्रो सदस्य सङ्ख्या 2050वटा संस्थाहरू हुनुहुन्छ, प्रदेशमा 3800 संस्था हुनुहुन्छ। त्यसका लागि जुन सङ्ख्यामा हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो, जति त्यसका लागि बजेट चाहिन्छ, जति दक्ष जनशक्ति चाहिन्छ, समय चाहिन्छ, सबै कुराहरू चाहिन्छ।
अथवा दक्ष जनशक्ति?
त्यसमा अझै हामीले अभ्यास गरिरहेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ, तर प्रयास सुरुवात भएको छ। त्यो एकदम फुल फेजमा हुनका लागि आवश्यकता अनुसार सम्बोधन गर्नका लागि सबै मिलेर हामीले गर्न सक्यौँ भने, सबै सेक्टरहरू सहभागी भयौँ भने सक्छौँ। हामीले मात्रै एक्लै चाहिँ त्यो रूपमै फुलफिलै गर्ने गरी गर्न सक्ने अवस्था चाहिँ रहँदैन।
राष्ट्रिय सहकारी बैंकमा सबै सहकारीहरू आबद्ध हुँदा र नहुँदा चाहिँ के फरक पर्छ?
राष्ट्रिय सहकारी बैंक भनेको चाहिँ एउटा सहकारी सङ्घ संस्थाहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने निकाय हो। विशेष गरी हाम्रा सहकारी संस्थाहरूले सदस्यहरूसँग बचत सङ्कलन गर्ने, सदस्यहरूलाई कर्जा लगानी गर्ने काम गरिरहनु भएको छ। त्यो लगानी गरिरहँदाखेरि कहिलेकाहीँ तरलता समस्या पर्छ र तरलतालाई उहाँहरूले बचत र सेयर फिर्ता गर्न सक्नु भएन भने मागेको बखतमा त्यसले संस्थालाई समस्या सिर्जना गर्छ। त्यो समस्या समाधान नपरोस्, समस्या नपरोस् भनेर हामीले चाहिँ उहाँहरूलाई ऋण उपलब्ध गराइरहेका छौँ र त्यस्तो अवस्था आउनबाट बचाइरहेका छौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा भर्खरै स्थापना भएको संस्थासँग पुँजीको एकदमै अपर्याप्तता हुन्छ। त्यस्तो संस्थाहरूलाई पनि हामीले आवश्यक पुँजी उपलब्ध गराएर व्यवसाय विस्तार गर्न, त्यो अनुसारको जनशक्ति व्यवस्थापन गर्नलाई सपोर्ट गर्ने काम गरिरहेका छौँ। सोसँगै पछिल्लो समय शिक्षा, तालिम र क्षमता अभिवृद्धि कार्यक्रमहरूलाई पनि अगाडि बढाउने काम भइरहेको छ।
यो तालिमहरू आयोजना गर्दाखेरि सहभागिता कस्तो पाउनुभएको छ अनि तालिम लिए पश्चात उहाँहरू व्यावसायिक बन्नुभएको छ कि छैन, त्यसबारेमा कतिको ध्यान दिएको छ राष्ट्रिय सहकारी बैंकले?
एकदमै राम्रो प्रश्न गर्नुभयो। तालिम चाहिँ धेरै हुन्छन्, हामीले मात्रै होइन, अरू सङ्घहरू राज्यले पनि धेरै तालिमहरू सञ्चालन गर्छ। तर त्यो जति हामीले तालिमहरू सञ्चालन गरेका छौँ त्यो अनुसार चाहिँ परिणाम निकाल्न सकिरहेका छैनौँ, रिजल्ट चाहिँ आएको छैन। त्यसको हुनुको पछाडि धेरै कारणहरू हुँदा रहेछन्। जस्तो हामीले कार्यक्रम भनेको 2 दिन 3 दिन 4 दिनभन्दा बढीको तालिमहरू चाहिँ हुँदैन। त्यो चाहिँ एक लेभल सहकारीको सिद्धान्त, मूल्य, मान्यता, संस्कार, आचरण भएका मान्छेहरूमा हामीले त्यो तालिमहरू सञ्चालन गर्न सक्यौँ भने त्यसको प्रभावकारिता अलि धेरै हुन्छ। नत्र चाहिँ हामीले कुनै विषयवस्तुको तालिमहरू सञ्चालन गर्दै जाँदाखेरि तर त्यसको आधारभूत कुराहरू सहकारी व्यवसाय भनेको लाभांश केन्द्रित, नाफा केन्द्रित व्यवसाय होइन, सेवा केन्द्रित व्यवसाय हो, सदस्यलाई उद्यमी बनाउने हो, ऋणी बनाउने होइन जस्ता सामान्य कुराहरूलाई हामीले जोड्दै जानुपर्ने हुँदा जति परिणाम निकाल्नुपर्ने थियो, जति रिजल्ट हुनुपर्ने थियो त्यो रूपमा चाहिँ हुन सकिरहेका छैनन्। तर पनि अब यो गुणस्तरीय वृद्धि भनेको कुरा चाहिँ क्रमिक रूपमा हुने कुरा हो। हिजो जस्तो थियो त्योभन्दा आज चाहिँ राम्रो छ, आजभन्दा भोलि अझ राम्रो गराउनेछौँ भनेर लागिरहेका छौँ।
हजुर, तपाईँ त लगभग लुम्बिनी प्रदेशको धेरै सबै सहकारीहरूमा यहाँ पुगिसक्नु भएको छ होला पक्कै पनि।
हजुर,
ती सहकारीहरूमा पुग्दाखेरि मुख्य समस्या चाहिँ कस्तो पाउनुभयो अथवा सबै सहकारीमा कमन चाहिँ के पाउनुभयो तपाईँले?
सहकारीमा पुगिरहँदाखेरि मैले फिल गर्ने, अनुभूति गर्ने विषय कस्तो छ भने सहकारी चाहिँ 2-3 प्रकारले सञ्चालन गरिएको छ। एउटा चाहिँ यसबाट आफ्नो सञ्चालक समितिले केही फाइदा लिन सकिन्छ कि, सजिलै ऋण लिन सकिन्छ कि, आफ्नो व्यवसाय विस्तार गर्न सकिन्छ कि, वा सेयर लगानी गरेको छ भने अलि धेरै लाभांश पाइन्छ कि, वा बचत गरेको भए अलि बढी ब्याज पाइन्छ कि भन्ने हिसाबले सञ्चालन गरिएको पाइन्छ भने दोस्रो नम्बरमा चाहिँ हामीले फेला पार्ने सहकारी भनेको आज कुनै एनजिओ, आइएनजिओ, महिला विकास कार्यालयले कुनै समूहहरू बनाउनु भयो र त्यो समूहलाई चाहिँ व्यवस्थापन गर्नलाई कहाँ लगेर टुङ्गाउने त भन्दा सहकारीमा दर्ता गरिदिएर आधिकारिक संस्था बनाइदिएर छोडिदिने हिसाबले दर्ता भएका संस्थाहरू पनि छन्।
टुङ्गाउने। हजुर,
र केही केही संस्थाहरू चाहिँ देखासेखी हिसाबले पोलतिर उहाँहरूले खोल्नुभयो, गर्नुभएको छ, हामीले चाहिँ किन नगर्ने भन्ने हिसाबले सञ्चालन गर्नुभएको छ। यसरी सञ्चालन भइरहँदा कसैको चाहिँ अब एकदमै शुद्ध मनस्थिति र समुदायकै भलो गर्ने तर थाहा नभएको, विषयवस्तु नजानेको, तर संस्था राम्रो सोच भएको, गलत सोच चाहिँ नभएको, विषयवस्तु चाहिँ अलिकति कम थाहा भएकोले सञ्चालन गर्नुभएको संस्थाहरूमा त्यति धेरै समस्या छैन। ती संस्थाहरूले हो सुशासनको पाटोमा सबै नियमहरू पालना भएको छैन होला, जोखिम व्यवस्थापनको पाटोमा पनि जति ख्याल गर्नुपर्ने हुन्छ बचत ऋणको कारोबार सञ्चालन गर्दा त्यो गर्न सक्नु भएको छैन, तर बिगार्नु भएको छैन। त्यस्तै अर्को चाहिँ अलिकति व्यक्तिगत इन्ट्रेस्टमा रहेर सञ्चालन भएका संस्थाहरूमा चाहिँ उहाँहरू सिक्नै नचाहने, बुझ्नै नचाहने, सम्पर्कमै आउन नचाहने, अलिकति हामी देख्यौँ भने अलिकति अप्ठ्यारो फिल गर्ने, गाह्रो फिल गर्ने पनि प्रकारका संस्थाहरू छन् भने कुनै अर्गनाइजेसनले जन्माइदिएको संस्थाहरू चाहिँ त्यो अर्गनाइजेसनले के सिकाएर गएको छ त्यही नै हो सबै कुरो भन्ने हिसाबले बुझेर सञ्चालन भएको अवस्था छ।
डराउने। हजुर हजुर
तर समय धेरै परिवर्तनशील छ, जो समय सापेक्ष परिवर्तन हुँदैन, अपडेट हुँदैन, त्यो आउटडेट हुन्छ भनेर भन्छौँ हामीले। तसर्थ अब हामीले चाहिँ सबै संस्थासँग सम्पर्क गर्छौँ, पुग्छौँ र आफूले जानेको कुराहरू सिकाउने र राम्रो बनाउने प्रयास गरेका छौँ, जसको फलस्वरूप अरू प्रदेशको तुलनामा चाहिँ राम्रो छ भनेर मैले अघि नै हजुरलाई भनिसकेँ।
हजुर, तपाईँले अनुभूति गर्नुभएको यति धेरै प्रकारका सहकारी यी उद्देश्यले सञ्चालित छन् है, खोलिएका छन् होइन। तर जस्तै ग्रामीण भेगका मानिसहरूले, आम मानिसहरूले कुन सहकारी कुन उद्देश्यले खोलिएको होला अथवा त्यहाँ आफ्नो पैसा बचत गर्दाखेरि कतिको सुरक्षित होला भनेर चाहिँ कसरी चिन्ने त?
यसलाई हामीले यसरी बुझ्दा हुन्छ, आजभन्दा 15-16 वर्ष वा 20 वर्ष अगाडि ऋण लिनका लागि साहु महाजनकामा जानुपर्ने अवस्था थियो। त्यो आज धेरै हदसम्म अन्त्य भएको छ हाम्रा सहकारी सङ्घ संस्थाहरूका कारणले गर्दा। हाम्रा संस्थाहरू दूर दराजमा पनि स्थापना भएका छन् र सहजै वित्तीय सेवा उपलब्ध गराएका छन्, जसले गर्दा वित्तीय समावेशिता भन्छौँ दूर दराजमा पुगेको छ। त्यो चाहिँ राम्रो पक्ष रहेको छ। दोस्रो नम्बरमा महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ महिलाहरूलाई बाहिर निस्कने, बोल्न सक्ने क्षमताको विकास गराउने, पालिकाको नेतृत्व गर्न सक्ने पनि बनाएको अवस्था छ। यो दुईटा पाटो चाहिँ एकदमै राम्रो छ। तर यो भनिरहँदाखेरि अब यसमा सबै चाहिँ राम्रा मात्रै हुँदैनन्। यो भनिरहँदाखेरि अब यो सिक्ने कुरालाई चाहिँ अलिकति प्राथमिकतामा नराखिदिने वा अलिकति अब पुँजी थोरै हुन्छ, कम खर्चमै यो संस्था सञ्चालन गरौँ भन्ने त्यो नियत चाहिँ फेरि राम्रो सोच हो। त्यो गलत सोच भन्न त मिल्दैन, खर्च कम गरौँ भन्ने गलत सोच त होइन।
हो।
तर खर्च कम गरौँ भनेर हामीले हाम्रा सन्तानलाई त नपढाउने त गर्दैनौँ।
शिक्षा दीक्षा दिने नगर्यौँ भने त फेरि त्यसको रिजल्ट त राम्रो आउँदैन हो।
हजुर।
त्यो कुरालाई चाहिँ अलिकति बुझेर आफ्ना सदस्यहरूलाई पढाउने कुराहरू, सिकाउने कुराहरू र आफ्नो क्षमता विकास गर्ने कुरामा चाहिँ अझै अझै जति दिनुपर्ने थियो ध्यान, जति समय दिनुपर्ने थियो त्यो गर्न नसक्नुको कारण सदस्यहरूमा, विशेष गरी हाम्रो जग त सदस्य संस्था सदस्यहरू हो, उहाँहरूलाई चाहिँ सहकारीको सही ज्ञान पुर्याउन नसकिरहेको अवस्था छ।
हो। जसरी सहकारीहरूले सदस्य बनाउनको लागि लागि पर्नुहुन्छ नि, सोही तरिकाले नै यो वित्तीय साक्षरताको लागि पनि उहाँहरू लाग्नुपर्छ भन्ने जस्तो लाग्दैन?
एकदमै हामीले
त्यसको लागि पनि सहकारी ब्याङ्कले पहल गरिरहेछ होला, के छ?
एकदम सहकारीका 7वटा सिद्धान्तमा पाँचौँ सिद्धान्त चाहिँ अनवरत शिक्षा तालिम सूचना भन्ने हुन्छ। त्यो भन्नुको अर्थ सहकारीको परिवर्तन भएका नीति नियम कानुनहरू र सहकारिताको बारेमा आफ्ना सदस्यहरूलाई अनवरत रूपमा तालिमहरू दिनुपर्छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ भन्ने मान्यता हो। त्यो अन्तर्गत सहकारीमा भएको मुनाफाबाट सर्टेन प्रतिशत चाहिँ शिक्षा तालिम कोष भनेर छुट्याउनै पर्छ, त्यसलाई खर्च गरेर सिकाउनु पर्ने हुन्छ। त्यो पनि कस्तो हुँदो रहेछ भने एबिसिडी पढाइसकेको बच्चालाई चाहिँ अरू विषय पढायो भने बल्ल त्यो धेरै प्रभावकारी हुन्छ। त्यसको बेसिक कुरा नै हामीले नदिकन अरू कुराहरूमा गयौँ भने अलिकति गाह्रो हुँदो रहेछ।
हो।
तसर्थ मैले सुझावहरू दिँदाखेरि सहकारीलाई राम्रो बनाउन के गर्न सकिन्छ भनेर कसैले सोधेको खण्डमा सबैभन्दा पहिला चाहिँ औपचारिक शिक्षामा सहकारी विषयलाई प्रवेश गराएर पढाउने काम चाहिँ राज्यबाटै गर्नुपर्छ, किनभने विद्यालय स्तरबाटै गर्नुपर्छ।
विद्यालय स्तरबाटै।
किन भन्दा नेपालको 3 करोडको जनसङ्ख्यामा 1 करोडको जनसङ्ख्या सहकारी क्षेत्रमा आबद्ध छ भने त्यो क्षेत्रको बारेमा नपढाइकन 30,000 सहकारी संस्था स्थापना गर्न दियो भने त्यसले परिणाम त राम्रो लिएर आउँछ भन्ने छैन। किनभने यो त वित्तीय क्षेत्र हो, बचत सङ्कलन गर्ने हो, ऋण लगानी गर्ने हो, सेयर सङ्कलन गर्ने हो, यसमा जोखिम हुन्छ। बचत लिने र ऋण लगानी गर्ने कार्यमा जोखिम हुन्छ, पारदर्शिता कायम गर्नुपर्ने हुन्छ, सुशासन कायम गर्नुपर्ने हुन्छ।
हो।
त्यो सुशासन, पारदर्शिता, जोखिम व्यवस्थापन भन्ने कुरा बुझ्नका लागि त पहिला सहकारीमा सदस्य हुनु भनेको के हो, सदस्य भइसकेपछि कति जिम्मेवारी हुन्छ, सदस्यहरूले कसरी सञ्चालक समिति चयन गर्ने हो, सञ्चालक समितिमा आउनु भनेको चाहिँ म मेरो बेनिफिटका लागि भन्दा पनि म प्रतिनिधि भएर, जनप्रतिनिधि जस्तै सदस्य प्रतिनिधि भएर उनीहरूको आकाङ्क्षा, उनीहरूको आवश्यकता, उनीहरूको जीवनस्तर वृद्धि गर्नका लागि एज अ सदस्य प्रतिनिधि भएर आएको, मैले सदस्यको हितमा रहेर काम गर्नुपर्छ भन्ने चाहिँ आधारभूत नलेज भयो भने बल्ल हामीले अरू विषयवस्तुहरू, टेक्निकल विषयवस्तुहरू सहजै बुझाउन सक्ने र आम मान्छेले पनि सहकारीलाई सही रूपमा बुझिदिनु भयो भने खबरदारी सही रूपमा हुने हुन्छ।
हो।
त्यो ग्यापले गर्दाखेरि चाहिँ हामीले प्रयास त गरेको गरेछौँ, तर रिजल्ट चाहिँ जति निकाल्नुपर्ने त्यति निकाल्न सकिरहेका छैनौँ।
हस्। अब भने हजुरको व्यक्तिगत सहकारी यात्राको बारेमा कुरा जोडौँ। यहाँ लुम्बिनी प्रदेश राष्ट्रिय सहकारी बैंक लिमिटेड लुम्बिनी प्रदेशको प्रमुख हुनुहुन्छ होइन?
हजुर,
प्रमुख हुँदासम्मको यात्रा चाहिँ कसरी सुरुवात भयो थोरै बताइदिनुहोस् न।
म विक्रमसम्म 2065 सालमा 12 कक्षा पढ्दै थिएँ लुम्बिनी वाणिज्य क्याम्पस बुटोलमा। त्यति बेला राष्ट्रिय सहकारी ब्याङ्कमा कर्मचारी चाहियो भन्ने यहाँको लोकल मेचीकाली पत्रिकामा भ्याकेन्सी आएको थियो र त्यही बेला चाहिँ अब कताबाट दैव संजोगले मेरो एकजना साथीले मलाई जागिर खानुपर्ने थियो अनि यसमा मैले फर्म भर्न पुगेँ र इक्जाम दिएँ। इक्जाम दिएपछि हामी त्यति बेला 14-15 जना थियौँ, एकजना मात्रै चाहिएको थियो। दैव संजोगले म त्यसमा सफल हुन सकेँ र राष्ट्रिय सहकारी ब्याङ्कको तेस्रो शाखा, पहिलो चाहिँ बानेश्वर काठमाडौँमा थियो हेड अफिस, त्यसबाट पहिलो विराटनगरमा, दोस्रो बागलुङमा शाखा र तेस्रो चाहिँ बुटोल शाखाको रूपमा विक्रमसम्म 2066 साल जेठ 1 गते बुटोल ट्राफिक चोकमा चाहिँ ब्रान्च स्थापना भएको थियो।
हजुर।
त्यो 1 गतेदेखि नै म चाहिँ यसमा एज अ कर्मचारीको रूपमा सहायक पदमा पोस्टिङ भएर काम गरेँ र मलाई त्यति बेला त्यति सहकारीको बारेमा थाहा थिएन। मलाई चाहिँ थोरै सामान्य ज्ञान चाहिँ राम्रो थियो, म क्विजहरूमा भाग लिइरहने
कुनै सहकारीमा सदस्य हुनुहुन्थ्यो कि नै?
थिएन। म सहकारी भन्ने विषयभन्दा बाहिरको मान्छे हो।
हजुर।
म चाहिँ बरु हाजिरजवाफ प्रतियोगिताहरूमा सहभागी हुने, म म्याथमा मेरो राम्रो थियो, भौचरहरू एकाउन्टमा बनाउने थियो, इक्जाममा त्यही सोध्नु भएको थियो, त्यसले गर्दा अनि कम्प्युटर पनि मैले राम्रो गरेको थिएँ पहिला, बेसिक टेलीहरू सबै, अनि त्यसले गर्दा म त्यहाँ पास हुन सफल भएँ।
हजुर।
र सहकारी ब्याङ्कमा प्रवेश गरिसकेपछि एउटा मेरो बानी चाहिँ पहिलादेखि के थियो भने कुनै विषयमा लागेपछि लागेको लागै गर्ने भनेको अर्थ म पहिला 6-7 कक्षामा पढ्दाखेरि 2-3 वर्ष म ब्याडमिन्टन खेल्थेँ, दिनमा 3-4 घन्टा राम्रै खेल्ने भएको थिएँ।
पछि फेरि हामी इलाम, बुवा इलाम विद्युतमा जागिर गर्नुहुन्थ्यो, इलाम बसेको म चाहिँ। त्यसपछि कपिलवस्तु सरुवा भएर आइसकेपछि कपिलवस्तु बसेँ। त्यहाँ चाहिँ क्रिकेट खेल्ने चलन थियो, त्यहाँ पनि 2-3 वर्ष हामी क्रिकेट खेलेर राम्रै क्रिकेट खेल्ने भएको थिएँ।
हजुर,
त्यसपछि फेरि यो बुटोल आइयो वाणिज्य क्याम्पसमा पढ्न, त्यहाँ चाहिँ टेबल टेनिस हुँदो रहेछ। 2-3 वर्षमा राम्रै टेबल टेनिस खेल्ने भएको थिएँ, अरू केही पनि नगर्ने, त्यो मात्रै गर्ने भयो। त्यसपछि सहकारी ब्याङ्कमा प्रवेश गरेपछि पनि म अरूतिर कतैतिर लागिनँ, यसैको विषयवस्तुलाई सिक्ने, पढ्ने, बुझ्ने गरिरहँदाखेरि इन्ट्रेस्ट यति धेरै जाग्यो कि एउटा कार्यक्रम चलाउनु पर्यो रेडियोमा, सहकारीको बारेमा चाहिँ जानेको व्यक्तिहरूलाई ल्याएर सोध्ने प्रश्नहरू र आफूले पनि सिक्ने भनेर मैले चाहिँ त्यताबाट यो सहकारीलाई अझ बढी विस्तार रूपमा काम गर्न सुरु गरेँ।
यसमै हुनुहुन्छ। हजुर त युवा नै हुनुहुन्छ होइन, त्यही पनि जस्तै अब अरू धेरै अवसरहरू पनि तपाईँलाई आयो होलान् अथवा विदेश वैदेशिक रोजगारीमा जाने पनि साथीहरू त गयो होलान् होइन, त्यही पनि तपाईँलाई सहकारी क्षेत्रमा नै रहिरहन चाहिँ के कुराले चाहिँ तपाईँलाई यसमै रोकिराख्यो?
मैले जब सहकारी बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि मैले के फेला पारेँ भने यो तीनवटा विषय हुँदो रहेछ। एउटा हाम्रो भन्ने विषय हुँदो रहेछ, एउटा हामी भन्ने विषय हुँदो रहेछ, अर्को म भन्ने विषय हुँदो रहेछ। हैन, हाम्रो भनेको राज्य अन्तर्गतका संरचनाहरूलाई हाम्रो भन्नुपर्छ, मिलेर काम गर्ने कुरालाई हामी हामी भन्छौँ र मेरा लागि व्यक्तिगत मात्रै काम गऱ्यो भने म र मेरो भन्ने हुन्छ। सहकारी भनेको चाहिँ हामी भन्ने विषय हो, हामी धेरैजना मिलेर हाम्रा लागि गर्ने भन्ने विषय। त्यो चाहिँ मेरो पहिलादेखि स्वभाव थियो। क्याम्पसमा पढ्दाखेरि पनि टिममा मिलेर काम गर्ने, नेतृत्व गर्ने, साथीहरूलाई अगाडि बढाउने र यसमा प्रवेश गरेपछि पनि या दैव संजोगले प्रवेश गरियो, यो व्यवसाय गर्ने प्रणाली पनि व्यक्तिगत रूपमा फाइदा भन्दा पनि समुदायको फाइदा गर्ने, धेरैजनालाई हित गर्ने जस्तो प्रणाली मैले बुझ्दै गएँ। र विदेश तालिमहरूमा जाँदाखेरि सहकारीमा काम गर्ने भनेपछि व्यक्तिगत रूपमा आफ्नो व्यवसाय भन्दा पनि अरू सबैका लागि काम गर्ने व्यक्ति रहेछ भनेर एक लेभल चाहिँ माथिरको दर्जा दिएको अनुभूति फिल गरेँ।
हजुर।
र त्यो नि हाम्रो देशमा त त्यो अवस्था छैन, तर अन्त चाहिँ त्यो अवस्था रहन्छ।
छैन। हजुर।
अहिले पनि संयुक्त राष्ट्रसङ्घले सहकारीलाई एकदमै बढी प्रमोट गर्दछ, किनभने सन् 2012लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष घोषणा गरेको थियो। अहिले 2025लाई पनि अन्तर्राष्ट्रिय सहकारी वर्ष भइरहेको अवस्था छ अहिलेको अवस्था।
हजुर हजुर।
त्यसरी बुझ्दै जाँदाखेरि म मात्रै बनेर हाम्रो समुदाय समाज चाहिँ बन्दैन, हामी बन्न सक्यौँ, हाम्रो बन्न सक्यौँ भने बल्ल राम्रो संस्कार बन्छ भन्ने चेतले गर्दाखेरि यो क्षेत्र चाहिँ छोड्न सकिएन। तपाईँले भने जस्तै मसँग +2 पास गर्ने साथीहरू हामी 16-17 जना मध्ये 4 जना मात्रै हामी नेपालमा छौँ, अरू सबै विदेश छन्।
तपाईँको परिवार खुसी हुनुहुन्छ हजुरको यो जागिर पेसाप्रति?
अब कस्तो रह्यो भने म +2 नै पास गर्दाखेरि यसमा प्रवेश गरेको, ब्याचलर 3-4 वर्ष लाग्यो, मास्टर 2-3 वर्ष भयो, गर्दा मेरो 9-10 वर्ष त म पढ्दा पढ्दै नै मैले काम गरिसकेको अवस्था थियो। त्यसपछि चाहिँ अब यो 10 वर्ष काम गरेको क्षेत्र छोडेर अब कता कता जानु, त्यो भएर त्यति धेरै मलाई अन्त आकाङ्क्षा चाहिँ राखिनँ। तर प्राइभेट ब्याङ्कहरूबाट चाहिँ मलाई धेरै ठाउँबाट यहीँको हुनुहुन्छ सरहरूले बोलाउनु भएको थियो।
हजुर।
तर अब यसैमा लागिसकेपछि हरेक क्षेत्र आफैमा राम्रो आफैमा नराम्रो भन्ने हुँदैन, त्यसमा भएको मान्छेले कस्तो भूमिका निर्वाह गर्छ त्यो त्यस्तै हुने हो भन्ने हिसाबले अहिले त्यति राम्रोसँग न्युजहरू नआएको भए तापनि म मेरो ठाउँबाट चाहिँ मैले सक्दो राम्रो गर्ने प्रयास गर्छु। अब अरूले कसरी बुझ्ने कसरी विश्लेषण गर्ने उहाँहरूलाई नै छोडिदिन्छु भन्ने हिसाबले म चाहिँ यो क्षेत्र छोडेर अन्त गएको छैन र अब जाँदिनँ पनि होला।
हजुर, तपाईँको यो कामप्रति तपाईँको साथीभाइहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? अनि जस्तै जम्मा 35 वर्षको हुनुहुन्छ हजुर होइन, प्रदेश प्रमुख भइसक्नु भएको छ, यस अर्थमा चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ तपाईँले?
सुरु सुरुमा चाहिँ अब मेरो साथीहरू सबै अलि राम्रो ब्याङ्क, प्राइभेट ब्याङ्क, वित्तीय संस्था वा सरकारी जागिर वा राम्रो देशहरूमा गएको अवस्थामा तिमी पनि विदेशै आऊ भनेर धेरै प्रेसर दिने वा प्राइभेट ब्याङ्कमा जाऊ वा लोकसेवा लडेर सरकारी जागिरमा आऊ भन्नुहुन्थ्यो।
हो त, हो हो।
तर पछिल्लो समय चाहिँ त्यो सबै सेक्टरमा भएका साथीहरूले पनि मेरो गतिविधिहरू देखिरहनु भएको छ। म हरेक दिन अस्ति भर्खरै म गुल्मी कार्यक्रम गर्दै थिएँ, अर्को दिन म अर्घाखाँची कार्यक्रम गर्दै थिएँ, हिजो म नवलपरासी पूर्व कार्यक्रम गर्दै थिएँ, आज अहिले यसपछि म कपिलवस्तु जाँदैछु। तसर्थ यो कार्यक्रमहरू एक्टिभिटिजहरू गरेको देख्दाखेरि चाहिँ अरूभन्दा पनि आफ्ना लागि आफ्नो समुदायका लागि गर्नु चाहिँ धेरै राम्रो कुरा हो भनेर पछिल्लो समय चाहिँ प्रोत्साहनै गर्नुहुन्छ।
तपाईँ जस्तै युवाहरूलाई सहकारीमा कसरी आकर्षित गर्न चाहनुहुन्छ?
म जस्तै युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एउटा सेक्टरमा हामीले काम गरेर वा कुनै उदाहरण दिन चाहन्छु मैले, एउटा हेल्थ सेक्टरमा काम गऱ्यौँ वा शिक्षा सेक्टरमा काम गऱ्यौँ प्राइभेट रूपमा भने त्यसमा हामीले राम्रो कमाउला, तर हामीले हेल्थ सेक्टरमा कमाएको भए शिक्षा सेक्टरमा हामीले गुमाउनुपर्छ वा यातायात सेक्टरमा हामीले गुमाउनुपर्छ वा अरू सेक्टरबाट चाहिँ हाम्रो जान्छ, एउटा सेक्टरबाट कमाए पनि।
उम्, हो।
सहकारी भनेको चाहिँ कस्तो संस्कार हो भने त्यो एउटै व्यवसाय गर्ने वा एउटै आवश्यकता वा साझा उद्देश्य भएका व्यक्तिहरू भनेको अर्थ गाडी चढ्ने हो भरि मिलेर यातायात सहकारी जोड्नुभयो भने सहुलियत शुल्कमा गुणस्तरीय सेवा उपभोग गर्ने मान्छे चाहिँ त्यसमा मेम्बर हुने हो। त्यसै गरी वा हामीले अस्पतालै खोल्यौँ भने जसले चाहिँ त्यसमा गएर फिस तिर्छ वा जसले उपचार गर्छ, जसले बढी खर्च गर्छ उसले चाहिँ बढी नाफा पाउने हो, बेनिफिट पाउने हो। त्यसले गर्दा सबैको साझा भइसकेपछि चाहिँ विशेष गरी सहुलियत हुन्छ, गुणस्तरीय हुन्छ र सबै सेक्टरमा सहुलियत भयो, गुणस्तरीय भयो भने धेरै कमाउनु पर्दैन, धेरै कमाउनु पर्ने होडबाजी भएन भने त्यसले चाहिँ हाम्रो समाजको संस्कार विकास गर्छ। हामी एकदमै राम्रो समाज, उन्नत समाजका व्यक्तिहरू हुन सक्छौँ। तर एक्लै मात्रै पैसो कमाएर, मैले मात्रै पैसो कमाएर अरू सबै चाहिँ पैसो नकमाएको अवस्था छ भने यो समाज चाहिँ राम्रो हुँदैन, सही हुँदैन। तसर्थ समूहमा म भन्दा पनि हामी भन्ने भावनामा रहेर काम गर्नका लागि सहकारी क्षेत्र एकदमै राम्रो क्षेत्र हो। तर अब यसका लागि मैले अघि भनिहालेँ, यसका लागि केही कुराहरू, सबैभन्दा आधारभूत कुरा भनेको चाहिँ सही सहकारी शिक्षाका कुराहरू चाहिँ राज्यले नै सम्बोधन गर्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा यसको हामी यति धेरै संस्थाहरू छन्, सङ्घहरू छन्, सङ्घहरू संस्थाहरूले पनि आफ्नो भूमिका, संस्था जन्मिएको सदस्यको आर्थिक विकास गर्न हो भने सदस्यको आर्थिक विकास कसरी हुन्छ त्यसलाई केन्द्रबिन्दुमा राखेर आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्छ। त्योभन्दा बाहिर गएर व्यवसाय गर्नु चाहिँ गलत हो। सङ्घहरू सञ्चालन हुनुभएको छ भने आफ्ना संस्थाहरू, आफ्ना सदस्यहरूको हित कसरी प्रवर्धन गर्न सकिन्छ त्यसमा चाहिँ सबैभन्दा बढी केन्द्रबिन्दुमा राखेर आफ्ना गतिविधिहरू निर्धारण गर्नुपर्छ, न कि कमाम भन्ने, व्यवसाय गरौँ भन्ने हिसाबले होइन। त्यो हिसाबले चाहिँ हामी लाग्यौँ भने चाहिँ हामी सही ठाउँमा पुग्छौँ, नत्र यहीँ बसेर कमाए पनि, विदेश गएर कमाए पनि हाम्रो ठाउँ चाहिँ राम्रो भएन भने, अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, अफगानिस्तानमा सिटिङ मिनिस्टर मन्त्री भएको मान्छे भागेर जर्मनी गएर अहिले साइकलमा बेचिरहनु परेको छ, ब्रेड बेचेर हिँडिरहनु परेको छ। त्यति धेरै सम्पत्ति थियो होला, गाडी थियो होला, त त्यसको केही अर्थ भयो? केही पनि अर्थ भएन। त्यो अफगानिस्तानै राम्रो भएको भए त त्यहीँ सबै कुरा इज्जत, सबै संरचना थियो।
हो, हो।
त्यो भएको कारणले गर्दा नेपाल राम्रो भयो भने हाम्रा सन्ततिका लागि राम्रो हुने हो।
उम्, उम्।
नेपाल राम्रो भएन, हामी मात्रै राम्रो भयौँ भने चाहिँ त्यसले लङ टर्म चाहिँ हुँदैन, हामीलाई अप्ठ्यारो पर्छ। हामी भविष्यमा जुनसुकै देशमा गए पनि अल्पमतमा पर्छौँ, हामीले भनेका कुराहरू पुरा हुन सक्दैनन्। तर त्यो प्रवर्धन गर्नका लागि हाम्रो जस्तो देश, विशेष गरी सहकारीबाट सफल भएका देशहरूको नाम लिँदाखेरि जापान, दक्षिण कोरिया, इजरायल, डेनमार्क, क्यानाडा जस्तो देशहरू सहकारी विधिलाई अपनाएर सफल भएका देशहरू मानिन्छन्। तसर्थ यसलाई चाहिँ जे हो त्यो रूपमा प्रयोग गरेर सहकारी मोडलबाट चाहिँ काम गरौँ। त्यो काममा चाहिँ म पनि हजुरहरूसँग सँगै रहनेछु भनेर भन्न चाहन्छु।
हजुर। यसैबिच मैले हजुरलाई अर्को अनुभव पनि सुन्न मन लाग्यो होइन। जस्तै तपाईँ त ठाउँ ठाउँमा विभिन्न जिल्लाहरूमा प्रशिक्षकको रूपमा होइन, विभिन्न सहकारीहरूमा अनुगमनको लागि अथवा विभिन्न क्षेत्रका तालिमहरू सञ्चालन गर्नको लागि पुग्नुहुन्छ होइन। तपाईँ प्रशिक्षक भएर पुगिरहँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुहुन्छ?
प्रशिक्षक भएर पुगिरहँदाखेरि चाहिँ एकदमै धेरै रमाइला अनुभूतिहरू छन्। म विशेष गरी वित्तीय साक्षरताको कार्यक्रमहरू धेरै सञ्चालन गर्छु। भनेको अर्थ मान्छेको सबैको साझा आवश्यकता भनेको आर्थिक सम्पन्नता हो। घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सहज रूपमा प्राप्त गर्न सक्षम हुने। त्यो कस्तो व्यक्ति सक्षम हुन्छ त? जो आर्थिक रूपमा सम्पन्न हुन्छ त्यो सक्षम हुन्छ, जो आर्थिक रूपमा विपन्न हुन्छ त्यो असक्षम हुन्छ।
उम्, हो।
तसर्थ हाम्रा सहकारीहरूको लक्ष्य भनेको हाम्रा सदस्यहरूको आर्थिक सक्षमता विकास गर्ने हो। त्यसका लागि के गर्ने त भन्दा त्यसका लागि हामीले गरेको काम चाहिँ कमाइमा जोड्नुपर्छ, कमाइलाई बचतमा जोड्नुपर्छ र त्यो बचतलाई चाहिँ लगानीमा रूपान्तरण गर्न सकियो भने बल्ल हाम्रा सदस्यहरूको आर्थिक विकास गर्न सक्छौँ। त्यसका लागि हामीले आज सहकारी संस्थाले प्लेटफर्म दिनुपर्छ भन्ने हिसाबले वित्तीय साक्षरतामा रहेर क्लासहरू सञ्चालन गरिरहँदाखेरि जस्तो धनी हुने फर्मुला भन्छु मैले, यसरी चाहिँ हामी धनी हुन सक्छौँ, यसरी काम गर्न सक्छौँ भन्ने हिसाबले गर्दाखेरि एकदमै राम्रो अनुभूति, एकदमै राम्रो गर्नुभएको, एकदमै मलाई हेर्दाखेरि पनि आजभन्दा 10 वर्ष अगाडिको उहाँहरूको अवस्था आजको अवस्था धेरै नै आकाश पातालको फरक भएको छ।
उम्,
एउटा उदाहरण दिन सक्छु, दाङमा हो एउटा सहकारीमा यसरी काम गर्नुहोस्, हजुरले काम त गरिरहनु भएको छ तर त्यो निर्वाहमुखी काम छ, त्यसलाई थोरै व्यवसायमा जोडेर अलिकति कमाउने गरी काम गर्नुहोस्।
उम्, उम्, हजुर। उम्,
उदाहरणको लागि एउटा मात्रै बाख्रा पाल्नुहोस्, त्यो बाख्रा आफ्ना लागि सम्झेर पाल्नुभयो भने, अरू घरका लागि सम्झेको भए पनि एउटा आफ्ना लागि पाल्नुभयो भने 10-12 हजारको वर्षको कमाइ हुन्छ। त्यो 12,000 बचत गर्नु भनेको महिनाको 1000 बचत गर्नु, महिनाको 1000 बचाउन सक्नुभयो 30 वर्षसम्म भने तपाईँको खातामा 20-22 लाख रुपियाँ जम्मा हुन्छ। 20 लाख रुपियाँ खातामा आउनु भनेको महिनाको 15,000 बुझ्न सक्ने ब्याज पाउने अवस्था हो र त्यो अवस्था भनेको कसैसँग आश गर्न नपर्ने अवस्था हो भन्ने हिसाबले बुझाइरहँदा त्यसका चाहिँ एकदमै राम्रो जो महिला सशक्तिकरणको क्षेत्रमा वा उहाँहरूको आर्थिक अवस्था अलिकति माथि हुने बित्तिकै घर परिवारले हेर्ने नजर, उहाँहरूलाई गर्ने व्यवहार धेरै धेरै फरक हुँदो रहेछ।
हो हो, समाजले हेर्ने दृष्टिकोण। हजुर
त्यसले गर्दाखेरि धेरै एकदमै खुसी हुनुहुन्छ, बोलाइरहनुहुन्छ, आइदिनुहोस् भन्नुहुन्छ। मैले समय उपलब्ध गराउन सक्दिनँ पछिल्लो समय जति बोलाउनुहुन्छ त्यो अनुसार, र एकदमै राम्रो भइरहेको छ।
हजुर हजुर। आगामी योजना के छ हजुरको? अब त रिटायर्ड हुँदै हुनुहुन्छ, 17 वर्ष भइसक्यो होइन सहकारी क्षेत्रमा नै काम गरेको, आगामी के छ हजुरको योजना?
यही सहकारी क्षेत्रमै रहेर प्रशिक्षककै रूपमा भूमिका निर्वाह गर्ने र आफूले जानेको यत्रो वर्ष जति सिकेको छु मैले त्यसलाई चाहिँ बढीभन्दा बढी समुदाय, संस्था र यो सहकारी अभियानलाई आफूले जानेका कुराहरू सिकाउँदै अगाडि बढ्ने र सकेसम्म यो जुन क्षेत्रमा मैले काम गरिरहेको छु यो क्षेत्रको चाहिँ राम्रो म्यासेज, समाजमा राम्रो प्रभाव पुर्याउन सकियोस् जति सकिन्छ त्यसैमा लाग्ने सोचिरहेको छु।
हजुर, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा जाँदा जाँदै जो सहकारीको सदस्यहरू हुनुहुन्छ अथवा जो बन्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
सहकारीमा आबद्ध हुँदै हुनुहुन्छ भने हजुरहरूलाई मेरो अनुरोध छ, कम्तीमा पनि त्यो संस्था सञ्चालन गर्ने सञ्चालक समिति र त्यसमा काम गर्ने कर्मचारीलाई चिनेर जानेर बुझेर मात्र आबद्ध भइदिनु होला, पहिलो नम्बर। दोस्रो नम्बर, त्यो संस्थामा आबद्ध भइरहँदा त्यसको पुँजी संरचना भनेको अर्थ सेयर बचत भनेको सदस्यहरूको सम्पत्ति हो, सदस्यलाई फिर्ता गर्नुपर्छ। संस्थाको सम्पत्ति भनेको संस्थाले लगानी गरेको ऋण, ब्याङ्क ब्यालेन्स छ भने त्यो चाहिँ संस्थाको सम्पत्ति हो। त्यही भएर हामीले सधैँ आबद्ध हुँदा सम्पत्ति धेरै भएको, फिर्ता गर्नुपर्ने रकम कम भएको, संस्थालाई हेरेर जानेर मात्रै आबद्ध भइदिनुहोस् भनेर दोस्रो नम्बरमा अनुरोध गर्न चाहन्छु। तेस्रो नम्बरमा संस्थाले बोलाएका कार्यक्रमहरूमा, साधारण सभाहरूमा, शिक्षा तालिमहरूमा चाहिँ समय दिने गरी जानुहोस्। समय दिन सक्नुहुन्छ भने आबद्ध हुनुहोस्, समय दिन सक्नुहुन्न भने आबद्ध नहुनुहोस्। किनभने सहकारीमा ग्राहक हुने होइन, सदस्य हुने हो। सदस्य हुने बित्तिकै त्यो सफल भए पनि असफल भए पनि त्यसको भागीदार आफै हुने हो।
हो।
तसर्थ त्यो असफल भयो भने अरूलाई ब्लेम मात्रै लगाएर छुटकारा पाइँदैन। हुन त राज्यले पनि व्यवस्थापन गर्नुपर्ने हो, तर हाम्रोमा धेरै संस्थाहरू 30,000 भन्दा बढी संस्थाहरू छन्। 30,000 भन्दा बढी संस्थाहरूलाई व्यवस्थापन गर्नका लागि आजको दिनमा धेरै गाह्रो अवस्था छ। तसर्थ हामी नै अवेर भएर त्यो संस्थालाई जानेर बुझेर त्यसको हरिसाब हेरेर र त्यसले बोलाएका कार्यक्रमहरूमा आबद्ध हुनुहोस् र एक प्रकृतिको एकभन्दा बढी सहकारीमा आबद्ध नहुनुहोस्। एउटा संस्थामा मात्रै आबद्ध हुनुहोस् र आफ्ना सबै वित्तीय आवश्यकताहरू त्यसैबाट पुरा गर्नुहोस्। बरु त्यससँग सिप माग्नुहोस्, तालिम माग्नुहोस्, प्रविधि सहयोग माग्न सक्नुहुन्छ, पूर्वाधारमा सहयोग माग्न सक्नुहुन्छ, दक्ष जनशक्ति माग्न सक्नुहुन्छ, पुँजी माग्न सक्नुहुन्छ र तपाईँ उद्यमी हुनुहोस्। आफूले उत्पादन गरेको चिज त्यही संस्थाको माध्यमबाट बिक्री वितरण गर्ने, आफूलाई आवश्यक परेको सामानहरू सहुलियत दरमा गुणस्तरीय सामान त्यही संस्थाबाट माग्ने र बचत ऋणको कारोबार गर्नुहुन्छ भने पनि एउटा सर्टेन समय, एउटा कार्यक्रम स्किम जस्तो बनाएर यति वर्ष मैले यति रकम जम्मा गरेर यो चाहिँ मेरो बुढेसकालको सहारा हो भन्ने सोचेर आबद्ध भएर कारोबार गरिदिनु होला। किनभने सहकारी भनेको ब्याङ्क होइन। ब्याङ्कको लक्ष्य उद्देश्य धेरै फरक हुन्छ। सहकारीको लक्ष्य उद्देश्य भनेको हाम्रो आर्थिक विकास गर्ने, सदस्यको आर्थिक विकास गर्ने हो। आर्थिक विकास हुन्छ, गर्न सकिन्छ वा साझा आवश्यकता मिल्छ वा साझा उद्देश्य मिल्छ भने आबद्ध भएर यसमा अगाडि बढिदिनुहोस्। अन्यथा चाहिँ पहिला सिक्नुहोस्, बुझ्नुहोस् र बल्ल मात्रै प्रवेश गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको व्यस्त समयको बावजुद पनि समय मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि बोलाएर आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस् दर्शकवृन्द, आज सहकारी यात्रामा रहेर हामीले राष्ट्रिय सहकारी बैंक लिमिटेड लुम्बिनी प्रदेशका प्रमुख आदरणीय व्यक्तित्व नारायण बेलबासेसंग कुराकानी गरिसकेका छौँ। यो सँगै आजको कार्यक्रम यही सकिएको छ। अर्को हप्ता पुनः अर्का अतिथिका साथ कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।